संसारको कुना कुनामा फैलिएका नेपालीहरूको आम समस्यालाई त्यत्तिकै थाती राखेर नेपाल सरकारले अहिलेको कदम एकदमै सकारात्मक चलिरहेको छ। संसद भवनमा नयाँ नक्सा सहितको निशान छाप पारित गराउने विषयलाई लिएर विभिन्न मन्त्रीमण्डलहरू आज दलीय बैठकमा छन्। अनि राहतका विभिन्न कार्यक्रम अनुसार नेपाल सरकारले तोकिदिएको सर्टेन रकम तिरेर नेपाल फिर्तीको लागि दूतावासले जारी गरेको विज्ञप्तिका बारेमा पछिल्लो समयमा जाति विभेदका विविध कुराहरू, रुकुममा भएको नवराजको घटनालाई लिएर नेपालका आम जनताहरूलाई पर्न गएको प्रभावले जनचेतना र जातीय विभेद हटाउनुपर्छ भन्ने बाबुराम भट्टराईज्यूको भनाइ र सरिता गिरीले संसद भवनदेखि लिएर विभिन्न मिडियामा दिएको अन्तर्वार्ताको बारेमा हामी विशेष छलफलमा रहनेछौँ। मसँग आज विभिन्न पेसामा आबद्ध व्यक्तित्वहरू हुनुहुन्छ। मिस्टर विष्णु ढकाल अलेनबाट, उहाँ फिजिक्स टिचर हुनुहुन्छ। श्रेया भण्डारी दुबई युएईबाट, पेसागत हिसाबमा उहाँ शिक्षिका हुनुहुन्छ। सामाजिक सञ्जाल र मिडियाको क्षेत्रमा कडा प्रतिरोधी सामाजिक सेवक क्रिश घरती घिमिरे सुनारज्यू र सामाजिक क्षेत्रमा लामो समयदेखि सेवामा समर्पित साहित्यकार एवं युएका युथ आइकन जय सागरज्यू, स्वागत गर्न चाहन्छु यहाँ सम्पूर्णलाई। आउनुहोस् कार्यक्रम सुरुवात गरौँ। समसामयिक विषयको मन्थन कार्यक्रम एकता। पछिल्लो समयमा बाबुराम भट्टराईले संसद भवनबाट निकालेको एउटा विषय जातीय विभेदको बारेमा थर फेरेर अन्य जातिहरूलाई जुन चाहिँ एउटा रेखामुनि छन् उनीहरूलाई चाहिँ उकास्नको लागि, उनीहरूलाई सपोर्ट हुनुको लागि त्यो कुरा गर्नुभएको थियो। बाबुराम भट्टराईको भनाइलाई तपाईँ के भन्नुहुन्छ? म सिधा जान चाहन्छु विष्णु सरसँगबाट।
नमस्कार सम्पूर्ण साथीहरू र विशेष त सर दान सरलाई आज यो अत्यन्तै समय सान्दर्भिक बहस, धन्यवाद हजुरलाई। जहाँसम्म हाम्रोमा एउटा दुःखको पाटो, मैले एउटा दुःखको पाटोबाट सुरु गर्छु। दानजी, जब जब केही घटना घट्छ अनि बल्ल समाज यो वा त्यो रूपमा बहसमा सिर्जित हुन्छ।
हजुर।
तर घटना किन घट्यो भन्दा पहिला त्यहाँ समस्या थियो, त्यो पहिला पनि होइन, त्यसैमा सरोकार राख्नेवाला साथीहरू किन यसरी सशक्त रूपमा बहस गर्दैनन्? मलाई चिन्ता त्यहाँ हो। स्वर्गीय हार्दिक श्रद्धाञ्जली छ भाइलाई, नवराज विक भाइ, जब उहाँको असामयिक बर्बर मृत्यु भयो तब तब यी बहसहरू सुरु भयो। राम्रो छ, बहसलाई मैले नकारात्मक रूपमा लिएको होइन, तर त्यो घटना घट्न जुन जरो त्यो गाडिएको हाम्रो समाजमा सुसु एकदमै जकडिएको र रहेको यो सामाजिक भेदभाव, जातीय भेदभाव त्यो थियो के छ, किन त्यतिखेर हानिँदैन त्यहाँ? जब घटना घट्छ 2-4 दिन साह्रो नै हुन्छ अनि फेरि हराउँछ। यो जति समाजलाई पछाडि तान्ने यो संस्कार जति समाजलाई यो हामीले बहस नगर्ने संस्कारले हामीलाई धेरै नै डुबाउनेवाला छ, हाम्रो समाजलाई डुबाउनेवाला छ। हेर्नुहोस्, चेन्ज हुन टाइम लाग्छ। म एक त फिजिक्सको टिचर, कुनै पनि तपाईँको विज्ञानमा बहस चलाउँछन् वैज्ञानिकहरूले चलाउँदा उनीहरूको लाइफ जान्छ, छोड्दैनन्। हामी घटना घटेपछि मात्रै सुरु गरेका छौँ, यसमा मेरो खेद छ। सुरु गरेको राम्रो छ, तर हामी जागरुक नहुने। अब हामी टिचरहरू जागरुक नभए होला, आफ्नो बहसमा होला, सामाजिक हाम्रा वैज्ञानिकहरू, मैले सामाजिक वैज्ञानिकहरू भनेको लिडर्सहरू किन बहस गर्दैनन् त्यतिखेर? अब यो कुरामा जाउँ सर, तपाईँको चाहिँ यो डाक्टर बाबुराम भट्टराईको भनाइलाई एउटा मेथोडोलोजी भनेको छु मैले, त्यसलाई समाजको यो विभेद हटाउने एउटा मेथड हुनसक्छ, तर कुनै पनि मेथड अपनाउँदै गर्दाखेरि अरू कसैका पहिचानहरू पनि फेरि हराउनु हुँदैन। जस्तै म ढकाल, विष्णु ढकाल, एउटा आफ्नो यो कुरो यो मैले चाहिँ आफ्नो त्यो ढकाल उपमन्यु गोत्रबाट जोडिएको, उपमन्यु ऋषिसँग जोडिएको भनेर जुन मलाई भनिन्छ, यो मेरो ऋषिको नाम लिँदैमा मैले कसैलाई दमन गर्ने, कसैलाई भेदभाव गर्ने फिटिकै होइन, तर त्यो मेरो त्यो मेरो आफ्नो एउटा सिरिज छ, मेरो एउटा पुस्ताको सिरिज छ, त्यो पहिचानलाई मलाई गर्व गर्न मन लाग्छ।
हजुर।
तर सर त्यही भएर होला बाबुरामजीले भनेको एउटा मेथोडोलोजी हुनसक्छ, तर अब म यसमा केमा अलिक खुसी छु भने सर, मेरो हजुरबुवाहरूले मैले हिजो अस्ति सामाजिक सञ्जालमा पनि यो नवराज विक सम्बन्धी केही कुराहरू लेखेका थिएँ। मेरो हजुरबुवाले यसरी चाहिँ के अरे तपाईँको चाहिँ भनौँ न कथित तल्लो जात, जुन कथित सो कल्ड तल्लो जात भनेर छुट्याइन्छ, तिनीहरूको अगाडि तिनीहरूको विरुद्ध कोही बोल्न पनि मेरो बुवाले बोल्न आँट गर्नुहुन्थेन, कप्लक्क खानुहुन्थ्यो हजुरबा पुस्ताहरूले।
हजुर।
अब बुवा पुस्ताहरूले हामीलाई के भन्नुभयो भने, बाबु हो अब विचार गर है, धर्म शर्मको विचार गर्नुपर्छ, विचार त गर है, त्यहाँ पुग्नुभयो।
ठिक ठिक ठिक
यी अहिले आएर म डटेर के भनेको छु, सामाजिक विभेद मुर्दाबाद। कसैलाई पनि जातीयताको आँखाले निच र उच राख्छ त्यो मुर्दाबाद हामीले भनेका छौँ भने सर चेन्जेस अब हुँदैछ। म पछिको पुस्ताले त इक्विटी आउँछ आउँछ सर, मेरो ढकाल थर फेर्नु मैले जरुरी देख्दिनँ। हो, मैले बाबुरामजीलाई विरोध मैले पटक्कै गरेको छैन, त्यो एउटा मेथोडोलोजी होला, तर मैले त्यो मेरो ढकाल थर किनभने त्यो पनि त्यसमा पनि एउटा गर्व छ क्या सर, एउटा पुस्ता छ। अब मैले त मेरो छोराको नाम अहिले यहीँ मसँगै छ, यहीँ पढ्छ, मैले बिचमा के राखिदिएको छु भने बाबु राखिदिएको छु, किनभने मेरो बुवाको नाम पुण्य प्रसाद, अब पुण्य प्रसाद ढकाल, मणि प्रसाद आए, अब बुवाको जोड्न पर्यो अटल बाबु ढकाल। अब पुण्य प्रसाद ढकालको नातिबाट मेरो भाइले पनि बाबु राख्यो, प्रसिद्ध बाबु ढकाल।
ठिक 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 ठिक।
बुवाको पहिचानलाई यो पुस्ताबाट अब बाबु जान्छ। छोरीहरू जतिको बिचमा हामी लक्ष्मी राख्यौँ। एउटा कुरा भन्न खोजेको यो मेरो विचार है, हाम्रो साथीहरू कतिले यसमा सहमतै हुन पर्ने होइन, तर बाबुरामजीको एउटा मेथोडोलोजी हो, उहाँले नि चेन्ज ल्याउन खोज्नु भएको, त्यसमा विरोध त होइन, तर म चेन्ज गर्दिनँ, जातीय विभेदको विरोध गर्छु नम्बर 1 सर।
होइन
र हामी खुसी हुनै पर्छ सर, अब गाउँ गाउँमा अवेरनेस क्याम्पेनहरू ल्याउनै पर्छ। यो भनेको वाहियात हो। अब जे सागरजीलाई म चिन्छु, उहाँले मलाई चिन्नुहुन्न, उहाँ धेरै पठन पाठनमा ध्यान गर्नुहुन्छ जस्तो लाग्छ, उहाँहरूलाई थाहा होला वेदहरूमा के केहरूमा पनि पक्कै पनि जातीय विभेद लेखा छैन होला। छैन भन्नेको म सुन्छु, मैले पढाएको छैन, म ढाँट्दिनँ, मैले पढाएको छैन, तर छैन। यहाँ हामीले या वा त्यो तन्त्रमा कसैलाई लाद्न, कसैलाई शासन गर्न, आफू हर्ताकर्ता हुन जातीय नाम हालिदिने, तल्लो जात भनिदिने, के जात भनिदिने। अब मेरै बिहेको कुरा म थोरै जोड्छु सर, म जोड्नै पर्छ, सामाजिक सञ्जालमा भाइरल हुँदा पनि फरक पर्दैन।
Sir,
मेरै बिहेमा हामीले चाहिँ कसैलाई चाहिँ भोज खाना बोलाउँदा पर्दा बुवाले भन्नुहुन्थ्यो, बाबु के भन्छन्, बुवा छोडिदिनुहोस्, म हो अब भनेर हामी त्यो सहभोजको चाहिँ हामीले गरेका थियौँ sir.
very good, very good. तपाईँलाई धेरै धेरै धन्यवाद विष्णुजी, तपाईँको आफ्नो सकारात्मक विचार राखिदिनु भयो। यस बिचमा श्रेयाजी के भन्न चाहनुहुन्छ?
Thank you, Dan. Actually, विष्णुजीले भन्नुभएको कति कुराहरू I am agree and few things is that I am not agree on that. It's my personal view of point.
Sure, अवश्य पनि।
Respected Baburam Bhattarai, respected. He's like my father. In that way, I respect him. I don't respect him as a political leader. He is a failure guy. Okay? तपाईँको बाबुराम भट्टराईले अहिले आएर मेरो भट्टराईबाट okay, call me the Baburam Kami or Damai or Sarki or Mochi or Pechi, whatever.
ठिक
Doesn't matter. It doesn't make a sense. 1996, 1997 मा I was in a grade 7 or 8. Okay? त्यो बेलामा मैले देखेको छु, I was teenage, Baburam Bhattarai and the प्रचण्डले slogan उठाएको थियो के भन्दाखेरि the equality, equality and the all the जात भात नहुने, धनी गरिब नरहने, ब्ला ब्ला।
ठिक,
ओके, अहिले आएर
हजुर हजुर,
जातीयताको यो जुन Nawaraj Bik is not a one person है, he is not a one person. अहिले त नवराज विकको कुरा निस्क्यो समाजमा बाई the social media, त्यो भएर निस्क्यो जुन समाजमा थियो। म ब्राह्मणको छोरी, मेरो बुवा पण्डित हो, तर मेरो घरमा कहिले पनि मेरो साथीहरू आजसम्म म भन्न सक्छु I don't have any single friend from the Chhetri and Bahun. Newar, Rai, Magar and the Damai was मेरो बेस्ट फ्रेन्ड। अनि दमाईको घर मेरो घरको छेउमा, हामी झ्यालबाट कुरा गर्थ्यौँ। सो you know त्यो मेरो घरमा कहिले पनि भएन। बाबुराम भट्टराईले जुन भन्नुभएको छ कि जातीयता विवाद हामी खतम गर्छौँ या त यो इक्वेलिटी हामी लिएर आउँछौँ भन्नुभएको थियो। कहिलेबाट मैले यो जमानामै सुनेको कुरा हो, but it never comes in a reality.
ठिक, सही,
किन? जबसम्म तपाईँ चेन्ज हुनुहुन्न तबसम्म how can I expect that somebody else will change for you?
ठिक ठिक ठिक
Not only the जातीयता, यहाँनिर आउनुहोस्, तपाईँको बहुविवाह हाम्रो देशमा it's banned, बहुविवाह।
ठिक,
हाम्रो great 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 bloody leader Prachanda, I can say in his face, उसकै आफ्नो छोराले रुल्स ब्रेक गरेर दुईटा दुईटा तिनटा कतिवटा बुढी ल्याएर राखेको छ, बिहा गरेको छ। त्यही घरको बुहारीहरू कति पीडामा छ।
हजुर,
वेयर पहिला घर त सुधार बाबा, अनि त्यस पछाडि जाऊ समाज सुधार्नको लागि। तिमी घर चाहिँ लथालिङ्ग छोडिदिन्छौ अनि you're asking for समाज to be self education, how?
ठिक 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 ठिक। तर यो वास्तवमा चाहिँ वास्तवमा श्रेया यो 2020 देखि नै सरकारमा चाहिँ नि यो चाहिँ कुरा निस्केको हो।
Be
सुरु त्यो 2020 देखि नै संसदमा यो कुराहरू राखिएको हो र यी कुराहरूले चाहिँ हुनुपर्छ भनेर जातीय विभेदका कुराहरू चाहिँ समाधान हुनुपर्छ भनेर आएका कुरा थिए। तर कैयौँ वर्ष हुँदा पनि, 40 वर्ष 50 वर्ष हुँदा पनि के यस्तो केही भएको छैन होइन।
actually
त्यस विषयमा बाबुराम भट्टराईले बोल्नुभयो, के सकारात्मक होइन र त्यो?
Dan, I'm sorry, जातीयता विवाद हाम्रो राजाको पालामा पनि थिएन।
ओके, श्रेयाजी तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँको आफ्नो एकदम विशुद्ध विचार राखिदिनु भयो त्यस बारेमा। र त्यसै विषयमा म चाहिँ सोध्न चाहन्छु जे सागरजीलाई। सागरजी, तपाईँको विचारमा के लाग्छ?
ड्यानजी, सर्वप्रथम तपाईँलाई धन्यवाद, तपाईँले यो the unity मार्फत आफ्नो कुराहरू राख्ने मौका दिनुभयो समसामयिक विषयमा। म यो विषयमा धेरै फर्मालिटी मैले पुरा गरेन। तपाईँको प्रश्न थियो पछिल्लो समय बाबुराम भट्टराई, जो श्रद्धेय बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री, उहाँले चाहिँ अब जात परिवर्तन, थर परिवर्तन गरौँ भन्ने सवाल छ। यो नराटी भन्दाखेरि मैले चाहिँ सानो बच्चा बेलामा सोच्थेँ कि जब जातीयवादीका कुराहरू आउँछ त्यति पनि एउटा झन् झन् बढी विद्रोही दिमाग हुन्छ नि त, क्रान्तिकारी दिमाग हुन्छ। हुन त यद्यपि म पनि कथित उच्च जातमै जन्मिएको मध्ये हुँ, तैपनि कता कतै मन नबुझ्दाखेरि अझ बढी क्रान्तिकारी हुन त बरु आजकल अलिकति बढी आफ्नो ट्रेडिसनलाई अलिकति बढी धेरथोर ढल्किन्छ, तर युवा बेलामा अझ बढी हरेक मान्छे क्रान्तिकारी हुन्छ।
बिल्कुल सही।
त्यो समयमा सोच्ने साँच्चै सबै नेपालीहरूले नामको पछाडि, जस्तो मेरो थर पराजुली हो, तपाईँको परिवार हो, अर्को हाम्रो श्रेयाजीको भण्डारी हो, यी आदिले सबैले नेपाली लेखिदियो भने हामी त नेपालका हो नि त। मैले चाहिँ यो कुनै यो जात त्यो जात भन्नुभन्दा पनि जस्तो कति तल्लो जातिले उपाध्याय लेख्दैमा परिवर्तन भइहाल्ने अथवा कतिलो उच्च जातिले त्यो नेपाली या विश्वकर्मा दर्जी लेख्दैमा भई समानता आइहाल्ने होइन।
ओके, एक्ज्याक्टली एक्ज्याक्टली,
हामीले साँच्चै फलो गर्नु छ भनेदेखि नेपालीले नेपाल या नेपाली किन नलेख्ने, ड्यान नेपाल ड्यान नेपाली, जे सागर नेपाल जे सागर नेपाली, यो किन नलेख्ने? मेरो त्यो कच्चा दिमागको सोच थियो। यद्यपि अब हामीले अब कस्तो छ भने अब अहिले त जो सत्ता बाहिर रहन्छ अथवा जसलाई अलिकति बढी क्रान्तिकारी कुरा गर्नु छ भने अब सतही कुराहरूमा त गरेपछि अलिकति हाम्रो माहौल त्यस्तै छ, तातिहाल्छ। यति सजिलो जति छैन, किनकि हामीसँग एउटा परम्परा छ, एउटा वंशज परम्परा, सम्बन्धका परम्पराका कुराहरू छन्। यसमा धेरै होमवर्क गर्नुपर्छ, धेरै होमवर्क गर्नुपर्छ। तर त्यो भयो भने पक्कै पनि राम्रो चाहिँ हो, मलाई जहाँसम्म लाग्छ। उहाँले जे भन्नुभयो त्यो नराम्रो कुरा होइन, तर जति सजिलोसँग भन्नुभयो त्यति अहिले भर्खर फेसबुकको नाम परिवर्तन गरे जस्तो एकैचोटि जे सागर नेपाली जे सागर विश्वकर्मा लेख्दैमा त्यो समानता इक्वेलिटी भइहाल्ने भन्ने कुरो चाहिँ हुन्न। त्यसलाई राज्य स्तरबाटै पहल गरियो भने होस्, त्यसभित्रका धेरै गृह कार्यहरू पुरा गरिएर त्यसलाई विश्वकर्मा लेख्न जरुरी छैन, उपाध्याय लेख्न जरुरी छैन, नेपाली नेपाल। तर यसको लागि अब हामीसँग यो वंशजका कुराहरू, नागरिकताका कुराहरू, कसको जो कुल परम्पराका कुराहरू, सम्बन्धका कुराहरूलाई कसरी चाहिँ लाने भन्ने विषयमा त्यसमा विज्ञहरूको छलफलसहित एउटै थर कायम गर्यो भने निश्चय पनि राम्रो हुन्छ होला। म त्यसमा आंशिक उहाँको भनाइसँग सहमत छु, राम्रो विषय नै हो।
धेरै धेरै धन्यवाद तपाईँलाई। क्रिशजी
सबैभन्दा पहिला त तपाईँ नमस्कार डायनजी। र यस कार्यक्रम एकताको द युनिटीमा आज यस जुम मार्फत हामी समसामयिक र सामाजिक विषयवस्तुलाई केही एउटा उत्थान गर्दैछौँ।
नमस्ते।
र आजको विषयवस्तु थियो बाबुरामजीले जुन बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री उहाँले चाहिँ राख्नुभएको एउटा नामको पछाडि सरनेम चाहिँ विक या कुनै पनि टाइटल राखिदिँदाखेरि त्यसो न्यूनीकरणको लागि अझ त्यो प्रभावकारी बन्न सक्छ कि जातीय विभेद भन्ने एउटा प्रश्न विषयवस्तु सामाजिक सञ्जालमा चाहिँ अहिलेको अवस्थामा चाहिँ एक किसिमको एउटा सकारात्मक विषयवस्तुको बहस पनि भनौँ होइन। के कारण भन्दा मलाई के लाग्छ भन्दाखेरि कुनै पनि कुराको बोक्रा मात्रै चेन्ज भएर राम्रो होइन क्या, होइन, तर जरैदेखि गर्नुपर्छ क्या हामीले कुनै पनि कुरालाई अर्ग्यानिक कुनै पनि चिज बनाउनलाई जरैदेखि हुनुपर्छ। त्यस कारणले गर्दा यहाँ हाम्रो विष्णु ढकालजी, श्रेयजी, हाम्रो जेके सागरजी, उहाँ त अब धेरै बौद्धिक व्यक्ति हुनुहुन्छ, उहाँहरू सबैजना र सामाजिक सञ्जालमा एकदम यत्रतत्र भिजेर हरेक कुराहरूको बहसलाई आफ्नो माइन्डमा नलेज राखेर बोल्नु मात्र हुन्छ। त्यस कारणले गर्दा उहाँ एउटा टिचर पनि हुनुहुन्छ, उहाँ आफैमा एज अ टिचर, त्यो उहाँको कुरा त अब आफैमा एक वेल एजुकेसन पर्सन हुनुहुन्छ। र मलाई के लाग्छ भने म विगत लामो समयदेखि अब सेम कम्युनिटीमा एउटा जन्मेको हुर्केको, मैले धेरै स्ट्रगलिङ गरेको छु। ओभरअल उहाँहरूले शिक्षा दिनुभएको छ, मैले चाहिँ आफ्नै घर परिवारमा यो इन्भाइरोमेन्ट समाजमा मैले चाहिँ त्यो एक किसिमको पेन होइन, त्यो इन्जुरी चाहिँ मैले महसुस रियलाइज गरिरहेको छु। र उहाँले भनेको विषयवस्तु एउटा कस्तो भन्दाखेरि त्यति पनि बोल्नुभयो, त्यो एउटा ठिकै राम्रो पक्ष हो त्यो विषयवस्तु। चलो बहसको आजको दिनमा त्यो मात्र समस्याको समाधान होइन क्या। मुलुकी ऐन 2068 को धारामा पनि यस्तो यस्तो विषय गर्न, यस्तो जातीय विभेदको छुवाछुत यस्तो गर्न पाइँदैन भन्ने किसिमको एउटा कानुन बनेको छ। र कानुन मेरो हदसम्म एउटा तर्साउने एउटा ऊ चाहिँ हो र कानुन पनि स्ट्रङ हुनुपर्छ। जस्तै आज देशमा हत्या, हिंसा, बलात्कार र विभिन्न क्राइमहरू सेन्सर भइरहेको छ। कानुनै नहुने भने मान्छेले क्राइम सेन्सहरू जति कानुन कडा भयो क्राइम सेन्स कम हुन्छ। त्यो त एउटा हामीले पनि यही खाडीमा भोगिरहेका छौँ होइन। त्यस कारणले गर्दा हामी एभोइड हुन्छौँ, त्यो केसबाट स्किप हुन चाहन्छौँ। र हाम्रो समाजमा एक किसिमको दुईवटा मानसिकता छ क्या। कस्तो भन्दाखेरि मलाई अब क्रिश सुनार कसैले भन्छ, ड्यान परियार भन्छ, that's okay, no problem. तर के छ भन्दा मान्छेले कुनै पनि गल्ती गर्यो, कुनै क्राइम भयो, के गल्ती गर्यो, मिस्टेक गर्यो भने उहाँहरूले जातलाई इङ्गित गर्नुहुन्छ क्या। त्यो जातलाई इङ्गित गर्दा कस्तो हुन्छ भन्दा एग्रेसिभ र प्यासिभमा मान्छेले एग्रेसिभ तरिकाले गर्दाखेरि उहाँलाई इन्सल्ट फिल हुन्छ क्या। मानव भएर नैसर्गिक तरिकाले अधिकार, हामी जन्मिनुभन्दा अगाडि कुनै पनि आइडेन्टिटी छैन। हाम्रो पहिचान भनेको, डिग्निटी भनेको एज अ मानव हो। हामी आज 21औँ शताब्दीका मानव हो र हामी एकदम बुद्धिजीवी, वेल एजुकेटेड, स्ट्रगलिङ पर्सन र सोसियल एकदम good and bad, right and wrong बुझेका पर्सनहरू हो। त्यस कारणले गर्दा एउटा उहाँले श्रेयजीले अघि भन्नुभएको थियो, कुनै पनि मान्छेलाई एउटा सेल्फ एजुकेसन भनेको चाहिँ घरबाट सुरु हुन्छ। एक्ज्याक्टली त्यो चाहिँ हुनुपर्छ, किनकि आज 10 सालको क्रान्ति गर्दा पनि त परिवर्तन त हाम्रो धेरै अपेक्षा गरेका थियौँ। त्यसमा धेरै रुकुम रोल्पा जाजरकोटका मान्छेले योगदान गरेका थिए र ब्लड पनि बगाए र उहाँहरू भनौँ त्यतिखेर म एउटा डिफेन्समा थिएँ भनेपछि म चाहिँ कुनै पनि घटनालाई माओवादीको काल घटना त म त एकदम क्लोजली हेर्छु, किनकि मैले नेपालगञ्जमा बसेर कस्तो अवस्थाको सेन्स देखिनँ भन्ने कुरा मेरो आइज विटनेस म आफै हो। र धानखोलादेखि धौखोला चाहिँ त्यो दाङ एरियाका घटनाहरू, त्यस कारणले गर्दा म धेरै ठाउँहरूमा भिजिट पनि भएँ सङ्कटकालको अवस्थामा। र मलाई के लाग्छ भन्दा कसैलाई प्रयोग गर्नु, प्रयोग गर्न उक्साउनु कुनै लोभ लालच दिएर, त्यो चाहिँ डिफ्रेन्ट पोलिटिक्स भ्यू छ। तपाईँले कसैसँग पनि रिलेसनसिप गर्दाखेरि निष्पक्ष तरिकाले गर्नु र तपाईँले के आस्था स्वार्थ राखेर गर्नुमा फरक छ क्या। राजनीति त एक किसिमको स्वार्थै हो, सबैसँग हुन्छ त्यो प्लेसमा जानको लागि, तर एउटा समाजसेवीसँग चाहिँ स्वार्थ हुन्न। राजनीति पोलिटिकल गर्ने प्रोटोकल गर्ने त्यस्तो तरिकाको साथीहरूसँग चाहिँ स्वार्थ हुन्छ प्रयोग गर्ने। किनकि हिजोको दिनमा गरिएको म चाहिँ के लाग्छ भन्दाखेरि आन्दोलन र हतियार उठाएरै जातीय द्वन्द्व अन्त हुन्छ भन्ने एक किसिमको मूर्खता सम्झिन्छु, किनकि त्यो अन्त्य पनि हुन्न क्या। त्यो कसरी हुन्छ भन्दा आज यति एक किसिमको राम्रो रिलेसनसिप बनाउँदा बनाउँदै त अर्को एउटा साथीले अवसर र समय मिल्यो भने कस्तो कामिदमै सार्की जस्तो मानिले बोलिदिनुहुन्छ, या परिवारले पनि अब एक किसिमको राम्रो घर खानदानमा बस्दै जाँदा बोल्दै जाँदाखेरि तपाईँलाई
मलाई यो कुराले एकदमै एकदमै हँसाउँछ यो कुराले, जसले चाहिँ नामको पछाडि चाहिँ नि उपनाम दिएर फलाना फलाना जातिलाई चाहिँ तोकिदिन्छन्।
मलाई कस्तो त्यो एउटा कस्तो थियो भन्दाखेरि जातीय द्वन्द्वलाई चाहिँ अझ चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि राजनीति रङ्ग दिने काम बढी भएर आफ्नो पावरको मान्छेले बचाउने काम बढी भयो।
मलाई एकदमै हाँसो लाग्छ। मलाई बाँकेमै गरेका के छौँ त हामीले?
यो चाहिँ होइन, हामीले क्रिमिनलको मान्छेको कुनै पनि पहिचान जातीयता हुँदैन अपराधी मान्छेको, त्यसलाई कानुनी दायरामा ल्याउनको लागि सबै समुदायका मान्छेले हातेमालो गरेर लाग्ने भने चाहिँ न्यूनीकरणको लागि पहिलो कुरा भनेको हामीले गाउँबाट आफ्नो प्रत्येक घरबाट सुरु गर्नुपर्छ। र दोस्रो कुरा के छ भन्दाखेरि मेरो छोराछोरीले कुनै गाउँको धाराको पानी छुँदैमै त्यो अछुत भइहाल्ने भन्ने मानसिकताबाट चाहिँ हामीले निक्लिनुपर्छ।
Very good, thank you so much Chris तपाईँको शुद्ध विचारको लागि। अब म जान चाहन्छु श्रेयाजीसँग। 2 दिन अगाडि हामीलाई सूचना प्राप्त भए अनुसार युएईको राजदूतावासबाट $500 तिरेर नेपाल फर्काउने कामदारहरूलाई भन्ने र जुन विज्ञप्ति आएको छ त्यसबारे, यस विषयमा तपाईँले के कहाँसम्म जानकारी हुनुहुन्छ र के छ तपाईँको विचार यसबारेमा?
First questions from my side to the embassy, to the Nepal authority. हाम्रो कानुन जुन अथोरिटी छ त्यसको लागि Nepal embassy is living situating in the UAE or any of the countries for the Nepali people or to just to make their self and the upgraded themselves? That is my questions. But यो UAE मा फिलहाल हामी जहाँ छौँ, यहाँको एम्बेसीको कुरा गर्दाखेरि हाम्रो everything in the I mean finger print, त्यो कुराहरू हामीले अबुधाबीमा सिचुएटेड भएको जुन एम्बेसी छ, all the way from the Dubai, जति पनि दुबईमा लेनमा जति पनि सेभेन इमिरेट्समा बसेको मान्छेहरू all the way they have to go. We don't have any other option. So they should have consideration for those people who are living here as a Nepali. यसमा अहिले जुन यिनीहरूले $500 US राखेको छ, जो मान्छेसँग छैन अहिले, रेस्क्युको मतलब के हो? What does it mean by the rescue? अनि 10 अर्ब 10 खर्बको कुरा गर्छ हाम्रो नेपाल गभर्मेन्टले। त्यो 10 अर्ब 10 खर्ब चाहिँ कसको लागि? टु हुम? अहिले नेपालमा जुन रिमोट गाउँतिर जानुहोस्, त्यहीँको समाजले 2 केजी, 5 केजी, 4 केजी गरेर जसले जसलाई बाँड्नु सकेको छ या त त्यहीँको अलिकति चल्दो फुर्दोहरूले दिनु सकेको छ, that's all. हामीले जुन तिरेको पैसा छ करमा त कुनै माफी गरेको छैन सरकारले। अहिले सिधै भनिदिएको छ, लाइक तिमी ऋण गरेर ल्याऊ या खोजेर ल्याऊ या जहाँबाट ल्याऊ, हामी we gonna lift the lockdown for a week, you have to pay the tax. What does it mean? हामीले ट्याक्स तिर्ने हाम्रो लाइक बाई ब्लड.
सरकारले हामीलाई दिएको धेरै समस्याहरू, धेरै पीडाहरू छँदैछन्। एक त कोरोनालाई दिएको छ, त्यसभन्दा बाहेक पनि सरकारले हामीलाई पीडा दिनलाई कम परेको छैन। त्यसको बावजुद चाहिँ जुन श्रेयाजी, म कमिङ टु the point कि अहिलेको जुन यो are you agree or not about that 500 USD?
No, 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 1000 times no. 500 for what? 500 for what? के को लागि 500? हाम्रो जुन टिकट फेयर छ, normal ticket fare, normal ticket fare, plane त खाली लैजाँदैन नि त, रेस्क्युमा आएर पनि फुल सिट भरेर लैजान्छ नि त। सो जति पनि एयरक्राफ्टमा क्यापेसिटी छ त्यसको लागि, अरे तिमीहरू रेस्क्यु गर्दैछौ भने okay, take it like as a fuel charge, तेलको पैसा उठाउ।
सही, बिल्कुल हो। तर श्रेया, यतिखेर जागिर विहीन र पैसा पनि 3-3 महिनादेखि खाना र बस्नको व्यवस्था नभएका मान्छेहरू टिकट काटेर जान सक्दैनन् कुनै पनि हालतमा, होइन र?
That's the point, that's the point, that is the point.
Alright,
त्यो मान्छेले चाहिँ यहाँनिर बिहान र बेलुकाको दुई छाक पनि टार्नलाई गाह्रो भइराखेको छ। जो मान्छे 10 दिरामको लागि 3 घन्टा कसैकोमा खटिराखेको छ, taking the I mean putting in the risk, होइन?
या
अनि त्यो मान्छेबाट तिमी 50-60 हजार नेपाली रुपिस मागिराखेको छौ, कहाँबाट 50-60 हजार रुपिस त्योसँग भएको थियो भने त he will be relax here and wait till the 3 month and he could be find the another job. अर्को नयाँ जब लिन सक्छ नि त, काम गर्नु आएको टिकट गरेर भिसा किनेर।
धेरै राम्रो कुरा,
सो 500 रुपियाँ त्यो थियो भने त तिमीहरू एम्बेसीको त जरुरत नै थिएन यहाँनिर, इमिरेट्सले नै लगिदिन्छ, एतिहादले नै लगिदिन्छ।
धेरै राम्रो कुरा। ठिक ठिक ठिक,
Why we are looking for the Nepal government?
true. That's very true, Shreya.
So
Same subject. What's your thought on this, Mr. Jay Sagarji?
ड्यानजी, मेरो चाहिँ हरेक कुरामा अलिकति फरक मत हुन्छ। यहाँ पनि हाम्रो पूर्व वक्ता मित्र श्रेयाजीले भन्नुभयो जस्तो एक्ज्याक्टली यो हामी कसैले पनि कुनै पनि नेपालीले अथवा कसैले पनि एउटा आम सतै बुझाइ मात्रै बुझ्दाखेरि पनि $500 एउटा सामान्य अवस्थाभन्दा पनि झन्डै दोब्बर तेब्बर महँगो पर्न, दोब्बरदै महँगो पर्न गएको छ, त्यो एक्सेप्टेबल छैन।
Yes, that's a
तर हामीले के हो भन्दाखेरि यहाँ पार्टिकुलरली एउटालाई मात्रै तोक्नुभन्दा पनि हामीसँग त्यस्तो कल्याणकारी राज्य भइदिन्थ्यो भने, त्यस्तो सम्पन्न राज्य भइदिन्थ्यो भने, त्यस्तो जनताका सबै सुख दुःखलाई बुझ्ने सरकार भइदिन्थ्यो भने यी कुराको जरुरी नै थिएन। हुनसक्ला उसका पनि व्यवस्थाहरू होलान्, हुनसक्ला उसको पनि लाचारीपनहरू होला, होइन? र अब अहिले हामीले केन केन यसलाई त्यसलाई सबैलाई गोलमाल गरेर मुछेर यी कुराहरूको जवाब खोजिरहनु अर्थात् बढी क्रान्तिकारी बनिरहनु जरुरी छैन। मेरो चाहिँ हिसाबमा के हो भने अफकोर्स यो रेट जुन फेयर छ यो डेफिनेटली महँगो महँगो त 100% छँदै नै छ। यद्यपि भन्न सक्ला अब यो समस्या फेरि अहिले हामीले कसरी पनि बुझ्नुपर्छ भने एउटा न्युट्रलमा बसेर बुझ्दाखेरि चाहिँ अब यो कन्डिसनमा धेरै नेपाल युएईमा मात्रै होइन, विश्वका सबै देशमा प्राय नेपालीहरू अलपत्र परेका छन्, धेरै बहुसङ्ख्यक नेपालीहरू। र तिनीहरूले सबैले उनीहरूको एक्सपेक्टेसन के छ भन्दाखेरि म छिटो फिर्ता हुन पाऊँ, सकेसम्म निःशुल्क फिर्ता हुन पाऊँ, अलपत्र परेको छु भन्ने त्यो आफ्नो राज्यसँग अभिभावकसँग त्यो आशा राख्नु त्यो अस्वाभाविक पनि होइन। त्यसो भनेपछि अब हाम्रो सरकारको अथवा हाम्रो गरिबीपनको भन्छु म त, हाम्रो सरकारको मात्रै भन्दा पनि हाम्रो अवस्थाको, हाम्रो गरिबीपनको अवस्थालाई मध्यनजर गर्दाखेरि अब अहिले सरकारले चाहेर पनि अर्थात् एम्बेसी त बिचरो एउटा मध्यस्थकर्तासँग मात्रै, हामीले एम्बेसीलाई मात्रै गाली गर्नुको जरुरी छैन, किनभने सरकारले मिडल इस्टका नेपालीहरूलाई केही समय अगाडि उद्धार गर्नको लागि भनेर तपाईँको जम्मा 70 लाख रुपियाँमा छुट्याएको छ भन्ने एउटा एम्बेसीले के गरेको छ, लिमिटेड बजेट होला, उसले केही गर्न सक्ने सामान्य सहयोग बाहेक अब यो सबैलाई टोटल्ली फ्री अफ कस्टबाट त पोसिबल छैन होला। तर मेरो चाहिँ के म हामी पोइन्टमा मात्रै आउँछौँ, अरू धेरै भद्रगोलको कुराहरू नगरिकन के मात्रै हुन्छ भने मेरो चाहिँ चाहना के मात्रै गरिदियो हुन्थ्यो भने ठिक छ, बरु सामान्य त जुन पहिले जस्तै व्यावसायिक फ्लाइट खोलिदियोस्, जो आफ्नो हिसाबले जाने पनि जान्छन् दिनमा 3-4वटा फ्लाइट भएपछि, र त्यसमा कमसेकम 20% कमसेकम 20% चाहिँ उद्धार कोटाको लागि त्यसै चाहिँ निःशुल्क गरिदियोस्। जस्तो तपाईँ ठिक छ, तपाईँलाई पनि घर जान मन लागेको छ, तपाईँ पनि जानुहुन्छ, तपाईँ तर 1200-1500 तिर्न सक्नुहुन्छ, 20% चाहिँ ती व्यक्तिहरूलाई जसलाई चाहिँ निःशुल्क गरिदियो भने राम्रो हुन्थ्यो।
ठिक
अब गरेन, त्यसले गरेन, उसले गरेन, उफ्रिरहनु त जति भनिरहन सजिलो छ त्यो अब हामीले जतिसुकै उग्र स्वरमा चर्को स्वरमा कराए पनि त्यो सम्भव छैन, तर केही नियम राज्यका मान्नै पर्ने हुन्छ। अफकोर्स यो तपाईँको चाहिँ रिजनेबल प्राइस होइन, त्यसमा त 100% म पनि सहमत छु। तर यो पनि होइन कि अब यहाँ भएका 17,000 मा 17,000लाई फ्री अफ कस्ट लैजाला, लगिदिए त हुन्थ्यो, तर लगिदिँदैन। त्यसले गर्दाखेरि अब अर्को मध्यमार्ग, अर्को बाटो के हो त भन्दाखेरि कमसेकम व्यावसायिक फ्लाइट खोलेर 20 सर्टेन पर्सेन्ट चाहिँ ती पीडितहरूलाई निःशुल्क गर्ने र बाँकी 80% चाहिँ सामान्य उसमा जान चाह्यो भने चाहिँ तपाईँ पनि एउटा यस्तो पनि हुनसक्छ नि, जस्तो अब के पनि हुन्छ भने तपाईँलाई पनि घर जान मन लागेको छ, तपाईँ पनि भन्नुहोस् भला जागिर खुस्केको होला, तर तपाईँसँग ब्याक सपोर्ट थियो भनेदेखि तपाईँ त कमसेकम 1200-1300 तिरेर त जान सक्नुहुन्छ नि त।
ठिक
सबैकै अलपत्रै ठ्याक्कै परिसक्यो भन्ने होइन नि त। भनेपछि हामीले त अहिले के भन्दा तिनीहरूलाई पनि अलपत्रकै काउन्ट त हामी पर्छौँ।
ठिक ठिक ठिक,
जस्तो तपाईँको जागिर खुस्केको छ, मेरो जागिर खुस्केको छ भने त अलपत्र त म पनि अलपत्र हो, तर एटलिस्ट मसँग 1200 रुपियाँ दिराम खर्च गर्न सक्ने क्षमता छ भने म जस्तो मान्छे 1200 तिरेर जाउँ, जो 3 महिनादेखि 6 महिनादेखि भिजिटमा आएर अलपत्र भएर जागिर नपाएर बसेका छन्, उनीहरूलाई 20 जनालाई चाहिँ निःशुल्क लगिदिउँ।
बिल्कुल सही।
मेरो सजेसन हो, यो आशा हो।
एकदमै सकारात्मक र चित्तबुद्धो चाहिँ मैले आन्सर तपाईँबाट पाएँ। जसरी चाहिँ तपाईँको कुरालाई म सम्मान गर्दछु, एज वेल एज श्रेयाजीको विचार पनि धेरै नै उच्च लेभलमा छ। क्रिश भाइ, यस विषयमा थोरै खण्डन गरिदिनुहोस् न तपाईँले आफ्नो विचारले।
$500 भनेको एफोर्डेबल प्राइस होइन। पहिलो कुरो रेस्क्युको लागि यो विषयवस्तु चाहिँ केही समय अगाडि एयर अरेबियाले उडायो, तर दुईवटा कम्पनीका उनीहरूले कतिमा उडायो के भयो त्यसको कुनै पनि कुनै नेपालीलाई पनि त्यसको ऊ छैन, जानकारी छैन। त्यस कारणले गर्दा त्यो एउटा चासोको विषय भएको थियो। त्यस पछाडि हिमालयन एयरलाइन्स र नेपाली एयरलाइन्सले दिएको कोट अनुसार फाइनली त उहाँहरूले $500 बराबरको प्राइसहरूलाई कोटलाई फाइनल गरियो। के छ भन्दाखेरि यसमा कुनै पनि कुराहरू अहिलेसम्म सार्वजनिक आएको छैन। तपाईँको पिसिआरको कुरा पनि होला, तपाईँको होटल क्वारेन्टाइनको कुरा पनि होला, यो कुनै पनि कुराहरू एडिट गरेर अहिलेसम्म सार्वजनिक भएको छैन। र अहिले सुन्नमा आएको छ एयरपोर्टमा गरिने भन्ने कुराहरू। अहिले पनि जाने मान्छेहरू टोटल्ली कन्फ्युजन हुनुहुन्छ कि हामीले करेन्ट स्वाइप टेस्टहरू गरेर जो लिएर जानु, त्यहाँ लेखिएको छ कि स्वाइप टेस्टको रिपोर्ट भनेर। त्यही कारणले गर्दा सरकारले पहिलो कुरो त प्राइजमै डिसएग्री छौँ सबै भिक्टिमहरू र सबै मान्छेहरू, जाने मान्छेहरू कसरी एफोर्डेबल गर्न सक्छ। आज मान्छेले तपाईँको अफ सिजन भनेको म सिधै उहाँ हाम्रो जेके सरसँग सागरजीसँगको कुराकानीमा कपी पेस्ट गरेँ, 1200देखि 1500को क्याटेगोरीमा अफ सिजनको टिकट हो कुनै पनि एयरलाइन्सले नेपालीले जाने। त्यो सिजनको राखिदिएको भए नर्मल कमर्सियल फ्लाइट खोलेर ओपनली सबैजना जान्थे र केही लिमिटेड टाइम राखिदिएको भए त्यो पनि हुन सकेन। यहाँ युएमा तपाईँको मध्यपूर्वको सबैभन्दा एकदमै समस्या धेरै देखिने भनेको युए हो। तर आज किन युएमा समस्या देखाएको छैन र सरकारले यति आनन्दसँग चाहिँ यस्तो कुराहरू बाहिर ल्याउनलाई हरेक कुराहरू सजिलो भएको छ भन्दाखेरि संस्था प्रमुखको र सामाजिक अभियानकर्ताको सहयोगले गर्दाखेरि युएमा त केही पनि भएको छैन भन्ने खालको एक किसिमको त्यो खालको इम्प्रेसन गएको छ। नत्र भने सामान्य अवस्थामा युएमा यो भिजिट भिसामा आउनेको हरेक भिडियोहरू भाइरल भइरहेको अवस्था छ भने दिदीबहिनीहरूले तपाईँ आफ्नो आजादी भिसा लगाएर बसेका दिदीबहिनीहरू यतिखेर न काम पाउँछ न भिजिटमा आएको न काम पाउँछ न कम्पनी दुबई गभर्मेन्टले न मान्छे हायर गरेको छ।
ठिक ठिक ठिक।
तपाईँ उहाँहरू कसरी जान्छन्? तपाईँ आफ्नो सोच्नुहोस्, उहाँहरूको भित्रको बाध्यता। एउटा कम्पनीले इम्प्लोइमेन्ट कम्पनीले क्यान्सल गरेको मान्छेलाई अहिले त्यति सेरा मार्चको 21 तारिक 20 तारिकमा जाने भनेको फ्लाइटको मान्छे क्यान्सल गरेको टिकटहरू अहिले रिन्युअल गर्दाखेरि कम्पनीले कहाँबाट ल्याएर गरिदिन्छ, उनीहरूलाई एग्री नै हुन्न। त्यस कारणले गर्दाखेरि यो मान्छेलाई कस्तो भन्दा फिल्टर गराउन खोजे जस्तो भयो क्या, जो जो आउनु मन लाग्छ आउँछ, नआउनु मन लाग्ने त्यहीँ अब त्यसुकै हुन् भन्ने खालको भयो। तर यसले अर्को कुराको के एक किसिमको अझ झन् विकराल परिस्थिति आउन सक्छ क्या, किनकि यहाँ जाने मान्छे चाहिँ तछाड मछाड भयो भने त जानी पाउने भए, वास्तविक पीडितको लागि गर्न खोजेको रेस्क्यु हो नि त, तर त्यो चाहिँ ओझेलमा पर्ने भयो।
मेरो पर्सनल थट अन that कि एटलिस्ट वान वेको टिकट जस्तो कस्तो भन्दाखेरि अब जति मान्छेहरू एरोप्लेनभित्र अट्दथे त्यसको ठिक आधा मान्छे लाने भयो एकपटक वान वेमा, होइन? त्यो बेलामा चाहिँ नि कस्तो भन्दा दुईजनाको कस्ट एकजनाले बेहोर्नु पर्ने कारणले गर्दा हो कि अथवा कस्तो होइन, त्यति भए पनि ठिकै छ। हामी मान्दछौँ कि त्यदि दुईटाको कस्ट लिएर गर्दा पनि तपाईँको चाहिँ 600को 1200 हुन्छ, तर 1850 1800 2000 त हुँदैन पनि भन्ने मेरो विचार हो, होइन र?
हामीसँग विसङ्गतिका कुराहरू गर्न थाल्यो भने त साँच्चीकै अहिले अर्को ग्रन्थ निस्किन्छ। यो हामी फेयरको मात्रै कुरा गरिरहँदाखेरि चाहिँ हामी अरू पाटोलाई नजोडिकन यो सिधै भन्छौँ हो, हाम्रो अब हाम्रो राज्यको लाचारी हो, कमजोरी हो भन्न त हामीलाई कुनै त्यहाँनिर एकपटक पनि सोच्नुपर्ने जरुरी नै छैन।
सागरजीलाई मैले अलिक I am not agree on the सागरजीको एउटा कुरामा, जुन चाहिँ एउटा जुन गरिबी, हाम्रो देश गरिब छैन, हाम्रो सोच।
श्रेयाजी, यसलाई यस्तै पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। म अब अहिले मेरो पर्सनल कुरा गर्दाखेरि म एउटा रेपुटेड कम्पनीको एज अ एकोमोडेसन इन्चार्जको रूपमा काम गर्दैछु र हाम्रो कम्पनीबाट पनि धेरै स्टाफहरू क्यान्सल भएका छन्, घर गएका छन्। स्पेसल्ली नेपाली त साह्रै थोरै मात्रामा छौँ यहाँनिर, लक्कीले कोही नेपाली परेको छैन, तर पाकिस्तान, इन्डिया, श्रीलङ्का, फिलिपिन्स, अन्य देशकाहरू धेरै कामदारहरू गएका छन् र धेरै अब यो जब उनीहरूको फ्लाइट सुचारू भयो उनीहरूलाई पनि अहिलेसम्म कम्पनीले टिकट लिइदिएको छ, तर उनीहरूको पनि एयरलाइन्सले कहिले पनि फ्री गरिदिएको भन्ने सुनेको छैन। मैले पनि यो मलाई फ्री गरेको थियो भन्ने सुनेको छैन। त्यस हिसाबले अब कम्पनीले पे गर्यो या एटलिस्ट एयरलाइन्सले पायो होइन, फ्री गर्नुपर्छ भनेको होइन, तर सबै गभर्मेन्टले कुनै पनि देशकोले चाहिँ अहिले सरसर्ती सिधै उठाएर लगेको भन्ने छैन। पाकिस्तानको पनि वान वेको 2000 ग्राम लिएको भन्ने मैले हाम्रो स्टाफहरूले देखाउँछन्। त्यो
अलराइट, सरकारले हाम्रो सबैको लागि राम्रो काम गरोस् भन्ने हामी आशा गर्दछौँ।
यस्तो गलतको पक्षमा जहिले पनि हामी औँला उठाउनै पर्छ आजको आवश्यकता, तर यो खालको ट्रेन्ड चाहिँ हाम्रो नेपालमा हुनुहुन्न, सेन्सेबल हुनुपर्छ। किनकि हामीसँग गरिब छ भनेर हामीले कसैलाई लुट्न खोज्नु भएन खाले एकैचोटि बेनिफिट हाई मार्जिनको बेनिफिट लिउँ भन्ने खालको कन्सेप्ट राख्यो भने इभन हामी फ्यामिलीमै पनि फेलर हुन्छौँ भन्ने एउटा उहाँको श्रेयजीको भनाइ हो। त्यस कारणले गर्दा हरेक दिनको हाम्रो दैनिकीको रोजगार भयो भने हामी चाहिँ सेल्फ सर्भाइभ हुन सक्छौँ, तर एकैचोटि हामी धेरै हडप्न थाल्यौँ भने ऊ यो अस्ति ल्याएको PCR machine आज बिग्रेर बसेको छ भन्नुहुन्छ नि दिल्लीराम खनालजी, कमिटी हाम्रो एउटा उहाँ चाहिँ विश्लेषक, सामाजिक राजनीतिक विश्लेषक, त्यस्तै पारा हुनसक्छ क्या। त्यस कारणले कमिटी बन्न सक्छ क्या हाम्रो नेपालको हरेक कुराहरू क्या, त्यो चाहिँ नहोस्।
सही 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 सही।
एब्सोल्युटली।
So thank you so much for आज चाहिँ नि तपाईँको संसद भवनमा सभासदहरू र सम्पूर्ण प्रधानमन्त्री सहित नेपालको नक्सा निशान छाप पारित गर्ने, संविधान संशोधन गर्ने भन्ने कुरा भएको छ। यस विषयमा जेसाबाट सुरुवात गरौँ, तपाईँ के भन्नुहुन्छ अहिलेको अवस्थामा?
अब यो जुन निशान छाप प्लस संविधान संशोधन र नेपालको नयाँ नक्सा आजबाट संसदबाट पारित गर्ने भन्ने कुरा त्यो त हरेक राष्ट्रभक्त स्वाभिमान नेपालीले यसमा चाहिँ त्यो ठिक भएन भन्ने कुरै हुँदैन। यसमा मेरो 100 times thumbs up, I support Nepal government for that.
That's great.
जुन नयाँ नक्सा तयार गर्दै हुनुहुन्छ हाम्रो लिडरहरूले, डेफिनेटली यसमा त हामी सबै नेपाली, इभन त जो कोही हाफ आधा नेपाली छ तिनीहरू पनि they are very happy at the moment. And for me as being a 100% Nepali, 500% Nepali, of course म त गर्व गर्छु यो कुरामा। र यो त पहिले नै हुनुपर्ने कुरा थियो। अब anyhow my feeling
तपाईँको स्ट्रेन्थ र तपाईँको पावर, श्रेयाजीको पावर र स्ट्रेन्थलाई हामी दाद दिन्छौँ र तपाईँ जस्तो चाहिँ युवा, तपाईँ जस्तो चाहिँ सोच भएका मान्छेहरूको युवा जमात आओस्। सागरजी, तपाईँलाई सरिता गिरीको जुन जति वाकईमा वाक्य भइरहेको छ यतिखेरको अवस्थामा, एकदमै सामाजिक सञ्जालदेखि लिएर टेलिभिजनमा पत्रकारहरूले धेरै नै मतलब कि आलोचना गरिराखेका छन्, उहाँको विषयमा तपाईँको चाहिँ जानकार भएअनुसार?
हाम्रो नेपालीमा पनि एउटा उखान छ, माइतीको कुकुरै प्यारो भन्छन्। त्यस्तै जसरी अब श्रेयाजीले भन्नुभयो म म्यारिटल स्ट्याटसको हिसाबले बङ्गलादेशी हुँ, तर मलाई जब जब नेपालको कुरा आउँछ, जब कसैले नेपालको विरुद्धमा एक छेसको मात्रै कुरा गर्छ, म कमसेकम सबै कुरा बिर्सिदिन्छु, मेरो शरीर पैतालादेखि शिरसम्म पनि रगत उम्लिएर आउँछ भन्नुहुन्छ। ठ्याक्कै यो हिसाबले सरिता गिरीको पनि उहाँलाई पनि माइतीको कुकुर प्यारो भएको हो, उहाँ अङ्गीकृत हो। डेफिनेटली जसले पनि आफ्नो सोझो, आफ्नो हृदयले जुन प्यार गरेको ठाउँ जसलाई गरेको छ त्यो कहीँ न कहीँ गएर प्रस्फुटन भइहाल्छ। तर उहाँको व्यक्तिगत हिसाबमा, व्यक्तिगत माइतीको प्यार ससुराल हिसाबमा उहाँ गलत हुनुहुन्न, तर देशको लागि हेर्ने हो भने उहाँ नेपाली भएर एउटा संसद, नेपालको संसद बनेर हेर्ने हो भने उहाँलाई सही भन्ने ठाउँ छैन। उहाँ व्यक्तिगत एउटी चेली, भारतीय चेली, उहाँलाई माइतीको सबै कुरा प्रिय लाग्छ, त्यो हिसाबले उहाँ सही हुनुहोला। तर देशको नेपालको संसद भएर यो गल्ती वास्तवमा हामी नेपाली के हो, जब पहिलो कुरो त हामीले सबैले सजिलोसँग नागरिकता दियौँ, दोस्रो कुरो ठिक छ नागरिकता दियौँ, तर अङ्गीकृतलाई कमसेकम देशको लिडिङ गर्ने ठाउँहरूमा स्थान नदिनु पर्थ्यो। यो हाम्रै यो पोलिटिकल लिडरहरूको एउटा त्यो
सागरजी यहाँको भनाइअनुसार उहाँ चाहिँ माइती पक्ष हुनुहुन्छ, उहाँलाई आफ्नो देशको माया लाग्नु र उहाँको कुराहरू गर्नु स्वाभाविक हो। यदि स्वाभाविक हो भनेदेखि चाहिँ नि ससुराल पक्षका मान्छेले, यानि कि माइती पक्षले ससुराली घर पनि मेरै घर हो भन्न पाइन्छ त?
पाउने भन्ने त कहीँ सवालै हुँदै हुँदैन। मैले मात्रै के भनेको भने उहाँको सेन्टिमेन्ट जुन आफ्नो देशसँग आफ्नो, म उहाँको देशै त्यही भन्छु। अब यहाँ अहिले त्यसो भन्दाखेरि म अलिकति पूर्वाग्रही देखाउन, तर मात्र सरिता गिरी होइन, हामीले देखेका छौँ विगतमा पनि यो जब तपाईँको नाकाबन्दीको समयमा पनि धेरै सरिता गिरीको आचरण बोकेका धेरै अनुहारहरू अझै पनि हाम्रो संसदमा छ, जसले अहिले बाध्यतावश बोल्न सकेका छैन, वार्की पार गर्न सकेका छैनन्, तर उनीहरूलाई अझै पनि बोर्डर पारीको आतिथ्यता, बोर्डर पारीको माटो नै बढी प्रिय लाग्छ। र त्यो नाताले उहाँको त्यो माइती भाव, माइती प्रेम मात्रै सही हो, त्यहाँ बोल्न पाउनुपर्छ अर्थात् यो हुनुपर्छ भनेर त कहीँ कतै पनि हुँदै हुँदैन। त्यसको लागि हामी नेपालीहरू छौँ नि। र मैले उहाँको माइती प्रेम मात्रै बोलेको हो भन्न खोजेँ मैले, यो कुनै पनि हालतमा सही होइन।
सागरजी,
उहाँले आफ्नो कर्तव्य निभाउनु भएको, आमाको दुध जुन चुस्नु भएको थियो त्यही दुधको भाडा पुरा गर्नुभएको, उहाँलाई नेपालसँग प्रेम छैन।
एब्सोल्युटली।
श्रेयाजी, के भन्दै हुनुहुन्छ तपाईँ?
म अलिकति एड गर्न चाहेँ मेरोमा, सरी सागरजी, सरी, बट यहाँनिर छ कि मैले खाइराखेको छु, बङ्गालको लाइराखेको छु, बङ्गालको कमाइराखेको छु बङ्गालको, अनि मैले त्यो बेलामा चाहिँ बङ्गाललाई चाहिँ लाइक एउटा हुन्छ नि हाम्रो यो चाहिँ बङ्गालको होइन, यो चाहिँ नेपालको हो भन्न त मैले त त्यो त एउटा सामर्थ्य नहुनु, लाइक त्यो त सुहाउँदैन, त्यो त सुहाउँदैन नि त।
स्वाभाविक हुँदैन। बिल्कुल बिल्कुल।
जब देशको कुरा आउँछ, कुनै दिन भगवान भरोसा भगवानले नगरोस्, यदि बङ्गलादेश र नेपालको बिचमा कुनै दिन यस्तो खालको पक्ष विपक्ष कुराहरू आयो भने I swear and my mother, I will left my home, I will go back to my father place. किन I cannot
श्रेयाजी, ठ्याक्कै तपाईँ ठ्याक्कै पोइन्टमा आउनुभयो, तपाईँ पोइन्टमा अहिले आइपुग्नु भयो। तपाईँले मैले भनेको कुराहरू जस्तो तपाईँले भन्नुभयो नि अघि, मैले बङ्गलादेशको खाइरहेको छु, तर जे भयो नि मैले बङ्गलादेशको खाइरहेको छु नि त, म त बङ्गलादेशी उसको श्रीमती हुँ, कसैको आमा हुँ, बङ्गालीको हुँ।
right.
तर एटलिस्ट तपाईँ भन्नुहोस् त, भोलिको दिनमा भोलि मान्नुहोस् कथम कदाचित खुदा न खास्ता भन्छन् नि, नेपालले बङ्गलादेशको थोरै भूमि मानौ नेपालले मिच्यो भने हो, नेपालले मिच्यो भनेदेखि बङ्गलादेशको भूमि मानौ त्यो हामी त्यो कन्डिसनमा थियौँ भने र त्यहाँ नेपाल र बङ्गलादेशको विवादको कुराहरू आयो भने इभन नेपालले गल्ती गरे पनि तपाईँको आवाज जस्तै भयो भने एउटा मातृभूमिप्रति नै हुन्छ कि होइन मेरो नेपाल सही छ भन्ने तपाईँलाई लाग्छ। अहिले सरिता गिरीको हकमा भएको त्यही नै हो जस्तो लाग्छ मलाई।
No, no Sagarji, no. त्यो त त्यहाँनिर आउँछ कि यदि if I am well educate कि मलाई थाहा छ कि मेरो टेरिटोरी कति हो, नेपालको टेरिटोरी कति हो एन्ड बङ्गलादेशको टेरिटोरी कति हो, if I know that one, definitely I will say like no, it should be not like this, like why the Nepal is doing like this. I not त्यो बेलामा त
श्रेयाजी, जस्ट इमेजिन, सागरजीले एउटा इमेजिनेसन दिनुभएको, तपाईँलाई इक्जाम्पल दिनुभएको, त्यो हुनसक्छ भवितव्यको कुरा, त्यो यदि भएको खण्डमा तपाईँले त्यसरी स्ट्यान्डअप लिनु मिल्दैन भन्ने कुराहरू यहाँले व्याख्या गर्नुभएको छ।
नो।
जे सागरजीको सोचाइ धेरै राम्रो छ। धेरै धेरै धन्यवाद तपाईँलाई श्रेयाजी, तपाईँका उच्च विचारहरूले, तपाईँका एकदमै बलिया तर्कहरूले एकदमै यो कार्यक्रमलाई पनि एकदमै उचाइमा लान्छ भन्ने मलाई पूर्ण आशा छ। यस विषयमा अन्तिममा क्रिश भाइ तपाईँ के भन्न चाहन्छु? हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा छौँ। क्रिश भाइको भनाइ सँगसँगै हामी अन्त्यमा बिदा पनि माग्नेछौँ। क्रिश भाइ।
धेरै धेरै धन्यवाद। म एउटा राजनीतिक विशेषज्ञ त विश्लेषक त केही पनि होइन, तर पनि उहाँहरूको भनाइलाई यसो सामाजिक सञ्जालमा आएका कुरा र बहसहरूलाई हेर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि नेपालमा पहिलो कुरा त के छ भन्दा एउटा न एउटा केही न केही आन्दोलन र केही गरेर त्यो पोजिसनमा पुग्नुभएका व्यक्तित्वहरू र केही स्वार्थले लुटेको राजनीति र विशेष गरेर भारतीय इसारामा चलेको नेपालका धेरै पोलिटिकल लिडरसिपको विकनेसको कमजोरी नै हो। तर राजनीतिक कुराहरूमा जस यो कस्तो ट्रेन्ड भयो नेपालमा भन्दाखेरि यो उहाँहरूले नै सिकाएको ट्रेन्ड हो क्या। र पहिलो कुरो के छ भन्दाखेरि अङ्गीकृत नागरिकता लिने उहाँ अब सरिता गिरी उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि म यदि युएमा बसेको छु भने यहाँको नियम कानुनलाई पालना गर्नुपर्छ क्या। तर उहाँले बोकेको राष्ट्रको हकमा सर्वसत्ता हरेक कुराहरूमा त्यसरी एकदम मैले चाहिँ बढी प्रायोरिटी दिएर इन्डियाको सपोर्टमा बोल्नु भएको छ उहाँहरूले, त्यो चाहिँ एकदमै गलत हो। त्यो यदि उहाँसँग नेपाली राष्ट्रभक्तिको कुनै पनि कुराहरू रहेनछ भन्ने कुरा भएको, डेभलपमेन्ट भन्ने कुरा के हो तपाईँहरूले देख्नु भएको छ नि त, होइन? टिम लिडर भनेको के हो देख्नु भएको छ नि त। कस्तो खालको डेभलपमेन्ट हुनको लागि कस्तो खालको चाहिँ के हाम्रो देशको कानुन सिस्टम हुनुपर्दो रहेछ। तपाईँको यहाँ हाम्रो देशको जनताले पुलिसलाई कुटिरहेको छ, पुलिसले जनता कुटिरहेको छ, कानुनको सीमा छैन, नेताहरू जथाभावी बोलिरहनु भएछ, कुनै पनि क्राइटेरिया छैन, कुनै पनि नैतिकताको आधार छैन, जिम्मेवारी के हो भन्ने कुरा कहाँ कसरी बोल्ने, व्यक्तिगत स्वार्थको लागि त्यो कुर्सीमा जानुभएको हो र व्यक्तिगत स्वार्थको लागि अरू व्यक्तिलाई शोषण गरिदिने। नेपालमा विशुद्ध राजनीति कहिले पनि छैन र अब अर्को एउटा पुस्ताको जेनेरेसनको उत्पन्न हुनुपर्छ, किनकि यस्तो खालको ट्रेन्ड छ कि उहाँहरूले दिएको शिक्षालाई फेरि त्यही खालको विद्यार्थीको स्थापना हुन्छ क्या।
अलराइट,
त्यो खालको ट्रेन्ड भएको विद्यार्थी राजनीति पोलिटिकल कुनै पनि स्टुडेन्टले त्यही खालको मेन्टालिटी क्रिएट गरेर आएको हुन्छ, ऊ त्यही लाइनमा चढ भइसकेको हुन्छ क्या। त्यस कारणले गर्दाखेरि उहाँले बोल्नुभएको यस्तो एकदमै अमानवीय र गैर जिम्मेवारी नागरिकको भाषामा बोलिरहनु भएको छ। त्यो एकदम हरेक नागरिकको चाहिँ रगत तात्छ र उहाँहरूले भन्नुहुन्छ बागमतीमा गएर डुबुल्की मारे हुन्छ भन्नुहुन्छ। त्यो खालको कुनै सुरक्षित ठाउँमा बोल्न सजिलो छ, तर पब्लिकहरू अलि यति आक्रोशित छन् कि देश र राष्ट्रको जसरी मनिषाजीलाई इन्डियाबाट निकालियो उहाँले पनि भोलि नजानु पर्ला भन्ने अवस्था आउँदैन।
अलराइट, कुराहरू धेरै बाँकी।
धन्यवाद।
Dan, I want to take the one small thing.
yes,
सरिता गिरी सांसदको जुन पद पाउनु भएको छ, नेपालमा इलेक्सन गर्ने एउटा कार्ड हुन्छ, त्यो पाउनु भएको छ। As a she suppose to be as a 100% Nepali suppose to get that right. United State अमेरिकामा जो युनाइटेड स्टेट अमेरिकामा जन्मेको मान्छे हुँदैन, the person never can go to fight for the presidency. United State America, India, जो मदर एन्ड फादर, सरी, जो त्यहीँको बासिन्दा हुँदैन, never can go to fight for the presidency or the prime minister position. Bangladesh same, Afghanistan same, all world, entire in the earth जति पनि वर्ल्डमा छ यो एउटा सिस्टम छ भने हाम्रो नेपालमा चाहिँ कसले यो नियम बनाएको कि वैवाहिक गरेर आएको जुन अर्को देशको एउटा केटी मान्छे या त केटा मान्छेले जुन कानुनी रूपमा पाएको जुन नागरिकता हुन्छ त्यसको आधारमा कसरी ऊ सांसद पुग्यो? त्यसो भने मलाई हाम्रो जुन नेपालको चर्चित मान्छेहरू हुनुहुन्छ, विपना थापा भयो, हाम्रो उदित नारायण झा हुनुहुन्छ, कति वर्षदेखि इन्डियामा राज गरेर
श्रेयाजीको उत्तर मैले सर्टकटमा दिन चाहेँ। श्रेयाजी, पछिल्लो समयमा हामीले संविधान सभाबाट संविधान पारित गर्दाखेरि, नयाँ संविधान बनाउँदाखेरि भारतले 6 महिना हामीलाई स्ट्राइकमा राख्यो, राइट आफ्टर the भूकम्प। यो कुरा स्मरण भया। त्यो बेलामा किन, कारण के भन्नुहुन्छ भनेदेखि त्यो स्ट्राइक गर्नुको कारण के भन्दा भारतीय नागरिकहरू जो विवाही भएर बसाइसराई गरेर त्यहाँका ती नेपाली जनता सरह हुन्छन् भनेदेखि तिनीहरूलाई पनि यी अधिकारबाट वञ्चित नगराइयोस् भन्नको लागि 6 महिना हामीलाई ब्यान्ड गराइएको थियो, स्ट्राइक गराएको थियो।
Of course. So
एम I right सागरजी, हो कि होइन यो कुरा?
एकदमै अङ्गीकृत अङ्गीकृतलाई पनि समान अधिकार हुनुपर्छ भन्ने जस्तो
Nepali मान्छेहरू विवाह गरेर इन्डियामा बसेका छन्, why they are not?
त्यसै विषयमा नै श्रेयाजी, त्यसै विषयमा नै श्रेयाजी तपाईँलाई एकछिन रोक्न चाहे, त्यसै विषयमा नै हाम्रो भारतीय छायाले नेपाल सरकारलाई त्यो दबाब दिएको कारणले गर्दाखेरि पुनः के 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 भएर सभासद नारी चेलीहरूलाई हामी ल्याइएको हो। त्यो कुरा, त्यो कानुन नेपालका मन्त्री प्रधानमन्त्रीहरूले जानुन्। अब हामी पुनः ती नेताहरूसँग हामी लड्न सक्दैनौँ, हामी असमर्थ छौँ, कारण हामी विदेशमा छौँ। जाउँ हाम्रो देश नेपाल, सबैलाई जान ऐलान गरौँ। त्यस पछाडि क्रिश जस्ता व्यक्तित्वहरू, श्रेया जस्ता व्यक्तित्वहरू, जे सागर जस्ता चाहिँ व्यक्तित्वहरू कलम होस् या हतियार होस् चलाएर हामी लड्नुपर्छ, देशको लागि केही गर्नुपर्छ भन्ने सोच विचारसहित आजको यस समसामयिक विषयको मन्थन कार्यक्रम एकतामा तपाईँहरूको समयको लागि धेरै धेरै धन्यवाद दिँदै अब आउनुहोस्, एक भौँ, help the people, accept the truth, let's fight and let's go to Nepal. Jay Nepal भनेर बिदा भन्न चाहन्छु। हस्, नमस्ते। अर्को एपिसोडमा हामी पुनः तपाईँलाई यसरी नै यस्तै यस्ता कार्यक्रमहरू, यस्तै यस्तै हस्तीहरूलाई लिएर म आउने नै छु।
नमस्ते,
तबसम्मको लागि म ड्यान परिलाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन तपाईँहरूको।
नमस्ते, हस्, thank you so much.
Thank you, Dan.
Stay safe.